छोरी, आज त ढिला गर्यौ त तिमीले।
पार्टीमा गएको थिएँ, भजन कीर्तनमा गएको र छिटो आउनलाई लेट त भइहाल्छ नि। मलाई भोक लागेको छ, खानामा के छ दिनुस्।
खाना? तर तिमीले त पार्टीमा खाएर आउँछु भनेको थियौ नि।
ए, अब मैले के भनेन भन्दैमा मलाई एक्स्ट्रा बनाएर राख्न सक्नुहुन्न? केही छ भने दिनुस्, नत्र म भोकै सुत्छु।
के खान्छौ भन न, जे भने त्यही बनाइदिन्छु छोरी।
भयो भयो, म आफै अनलाइन अर्डर गर्छु।
बनाइदिन्छु नि छोरी, तिमीले जे भने त्यही बनाइदिन्छु। छोरी हेर त, मैले तिम्रो दिदीको लागि ब्लाउज बनाइदिएको।
नाइस, #MovieTime।
राम्रो छ?
देखेँ त मैले, राम्रो छ। अब भयो।
हेलो।
हेलो सुनिता, तिमीले सिलाइदिएको लुगा एकदम राम्रो छ, एकदम फिटिङ छ। Thank you so much.
हो र?
यति राम्ररी त हाम्रो पहिलाको टेलरले पनि सिलाइदिएको थिएन।
साँच्चै हो?
सुन न सुनिता, तिमीले लुगा सिलाइदिएको कति भयो?
म तिमीसँग पैसा लिन्छु र? यो काम त मैले मेरो आफ्नो प्यासनको लागि पो गरेको हो, कहाँ पैसा लिन्छु र? तिमीलाई मन पर्यो त्यही काफी छ। ल ल, हुन्छ हुन्छ, अझै बनाइदिउँला नि, के छ र? हुन्छ हुन्छ, तिम्रो बुहारीलाई पनि? ए बनाइदिन्छु बनाइदिन्छु, हुन्छ। ल ल, हस्, ल ल ल, बाई।
ओहो मम्मी, तपाईँको त खुब डिमान्ड बढेको छ त। अब त ठुल्ठुला डिजाइनरले हजुरलाई लुगा सिलाउन दिन्छन्।
जे पनि बोल्ने।
सबैलाई त्यति धेरै लुगा बनाइदिनु भएको रहेछ, मेरो लागि पनि बनाइदिनु नि, मेरो पनि कल्चरल फेस्टिभल आउँदैछ।
हुन्छ हुन्छ, तिमीलाई त झन् म स्पेसल डिजाइनको लुगा बनाइदिन्छु नि।
भयो भयो, पर्दैन, त्यति सिरियस हुनु पर्दैन। म ठुलो भइसकेँ, बच्चा हो र हजुरले सिलाइदिएको लुगा लाउनलाई? म मलबाट किनिहाल्छु नि।
छोरी हेर न, मेरो चस्मै फुट्यो, तिमी फर्किँदा एकचोटि बनाएर ल्याइदेऊ न।
मम्मी, मलाई आज आउन ढिलो हुन्छ, त्यसै पनि म चस्मा पसल कहाँ खोज्दै बस्नु? हजुर त्यसै पनि दिनभर घर एक्लै बस्नुहुन्छ, आफै जानु न बनाउन।
नजिक कतै छैन, म कहाँ फेरि चस्मा बनाउने ठाउँ खोजिराख्ने? चस्मा नभएर सिलाइको काम गर्नै गाह्रो भयो मलाई।
हजुरको एक दिन सिलाइ नगरेर केही हुन्छ? केही फरक पर्छ? जानु न, आफै बनाउनु न, मलाई त्यसै पनि ढिलो भइसक्यो। बाई।
बोल्दैछस्? नबोल भनेको होइन, मलाई त मन नै पर्दैन त्यो केटा।
म त त्यत्तिकै कुरा गर्ने त्योसँग, नथिङ सिरियस।
सिरियस हुने पनि होइन नि, सबै केटीहरूसँग फ्लर्ट गरेर आउँछ। ओइ, अनि तैँले फेस्टिभलको लागि लुगा किनिस्?
ओ सिट, मैले त भुसुकै बिर्सेछु, भोलि गएर पक्कै ल्याउँछु।
तिमीहरू गफ मात्र गरिराख्ने हो कि साथीलाई केही खुवाउने हो?
नमस्ते आन्टी।
नमस्ते।
आन्टी, हजुरले लाउनु भएको सल कति राम्रो।
हो, thank you.
मम्मीले आफै बनाउनु भएको।
रियली? वाउ।
मम्मीको सोकल नयाँ फेसन।
आन्टी, अनि हजुरले अरू के के बनाउनुहुन्छ?
मैले सबै बनाउँछु नि नानी, ब्लाउज बनाउँछु, कुर्ता सुरुवाल बनाउँछु, म्याक्सी बनाउँछु, स्कर्ट बनाउँछु।
रियली? Very impressive.
बनाउने त धेरै रहर छ नि, के गर्नु, समय नै पाउँदैन।
तर आन्टी, हजुरको यस्तो रहर छ, यति राम्रो सिलाउनुहुन्छ, तपाईँ एउटा बुटिक खोल्नुहोस् न।
बुटिक?
मम्मी, एकछिन हजुरको गफ सक्यो भने म साथीसँग कुरा गरौँ।
ए सरी सरी, तिमीहरू गफ गर्दै गर, म चिया बनाएर ल्याउँछु है।
अनि भन्, तैँले किनिस् फेस्टिभलको लागि ड्रेस?
अस्ति अर्डर गरेको थिएँ, हिजो आइपुग्यो।
तैँले मलाई देखाउन पनि देखाएनस् है।
नरिसा न, कस्तो छ?
छोरी हेर त।
तपाईँ केही पनि बुझ्नुहुन्न।
किन, के भएर छोरी?
एकचोटि सोच्नु त पर्छ नि, हजुरको कुरा सुन्न अरू मान्छेलाई इन्ट्रेस्ट छ कि छैन। आफ्नो तारिफ सुन्न अगाडि बसिरहेको, यो बनाउन आउँछ त्यो बनाउन आउँछ। हजुरलाई कसले सोधेको छ र? हजुरको सिलाइ बुनाइले मेरो टाउको दुखिसक्यो।
यो ड्रेस तिम्रो कल्चरल फेस्टिभलको लागि बनाएको थिएँ।
मम्मी, कस्तो देखेको छ मलाई ड्रेस?
एकदम राम्रो, सधैँ झैँ।
मम्मी, I'm sorry, मैले हिजो हजुरको धेरै मन दुखाएँ है। मैले हजुरलाई धेरै दुःख दिन्छु है।
एकदम।
मम्मी हेर्नुहोस् त,
के हो यो? मेरो चस्मा कहाँ राख्यो?
यसले हेर्नुहोस् न,
नयाँ ल्याइदिएको?
हजुरको लागि।
Thank you.
यता हेर्नुहोस् त,
पख म चस्मा लाएर हेर्छु। यसमा त मेरो नाम छ त।
हजुरको एकाउन्ट भएपछि हजुरको नाम हुन्छ नि।
मेरो एकाउन्ट?
हजुर, यसमा मैले हजुरको फोटो अनि हजुरले अस्ति भर्खर बनाएको लुगाको पोस्ट हालिदिएको छु। तपाईँले दिदीको लागि सिलाइदिएको कुर्ता अनि ब्लाउज।
तिमी नि एकदम बदमास छौ, दुःख पनि दिन्छौ, भनेको पनि मान्दैनौ, तर माया पनि धेरै गर्छौ। तिम्रो पनि फोटो हाल न यो ड्रेसको, राम्रो देखिन्छ।
हामी दुईजनाकै सेल्फी क्लिक गरौँ है।
ल, अनि यो कसरी गर्ने नानी?
पहिला ग्यालेरीमा जाने, फोटो सिलेक्ट गर्ने अनि अपलोड गर्ने।
ए